चूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण श्री कृष्ण कृष्ण जय जय श्यामा जय जय श्याम जय जय श्री वृन्दावन धाम जय जय श्यामा जय जय श्याम जय जय श्री वृन्दावन धाम। मेरी श्यामा मेरो श्याम मेरी श्यामा मेरो श्याम मेरो श्री वृन्दावन धाम जय जय श्यामा जय जय श्याम जय जय श्री वृन्दावन धाम। प्यारी श्यामा प्यारो श्याम प्यारी श्यामा प्यारो श्याम प्यारो श्री वृन्दावन धाम जय जय श्यामा जय जय श्याम जय जय श्री वृन्दावन धाम जय जय श्यामा जय जय श्याम जय जय श्री वृन्दावन धाम। पावन राधे तेरो नाम, पावन राधे तेरो नाम, पावन श्री वृन्दावन धाम। जय जय श्यामा जय जय श्याम, जय जय श्री वृन्दावन धाम। जय जय श्यामा जय जय श्याम, जय जय श्री वृन्दावन धाम। जय जय श्यामा जय जय श्याम, जय जय श्री वृन्दावन धाम। राधा वल्लभ भगवान की, वृन्दावन बिहारी लाल की, लक्ष्मी नारायण भगवान की, श्यावर रामचंद्र भगवान की, समस्त भक्त वृंद की जय जय श्री राधे। अब यी श्रीमद्भागवत महापुराणका तृतीय स्कन्धदेखिका परम पावन प्रसङ्गहरू प्रारम्भ हुन्छन्। शुकदेव स्वामीले प्रारम्भ गर्नुभयो तृतीय स्कन्धमा। भागवतको लक्षण अनुसार तृतीय स्कन्ध लक्षण अनुसार यसका नाम सर्ग भन्ने हुन्। यहाँ भगवानद्वारा रचिएका सूक्ष्म सृष्टिहरूको वर्णन गरिएको छ र यसैलाई लिएर ब्रह्माजीले विशाल सृष्टि बनाउनुहुन्छ। पछि मरीचि आदि ऋषिहरूको सहायतालाई लिएर एवमेतत् पुरा पृष्ठो मैत्रेयो भगवान किल क्षेत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिमत्। जब कुनै समयमा मैत्रेयजीले अहिले हे राजन हजुरले जुन प्रश्न मलाई गर्नुभएको छ यही प्रश्न कुनै समयमा मैत्रेय ऋषि भठामा गएर मैत्रेय ऋषिको सान्निध्यमा गएर विदुरजीले पनि गर्नुभएको थियो। अहिले यतिखेर हजुरले मलाई जुन प्रश्न गर्नुभएको छ अब म हजुरलाई त्यतिखेर मैत्रेयजीले जुन उत्तर दिनुभएको थियो त्यही उत्तर म हजुरलाई श्रवण गराउँछु। विदुरजी भगवानका ज्यादै ठुला भक्त हुनुहुन्थ्यो। विदुरजी भगवान श्रीकृष्णको त्यत्तिकै भक्त हुनुहुन्थ्यो र महान नीतिलाई कुशल नीतिमा ज्यादै निपुण हुनुहुन्थ्यो। उहाँले राजनीतिलाई पनि राम्रोसँग जान्नुभएको थियो, अर्थनीतिलाई पनि जान्नुभएको थियो र नियमको विषयलाई, भगवानको स्वरूपलाई, तत्त्वज्ञानलाई विदुरजीले राम्रोसँग जान्नुभएको थियो, बुझ्नुभएको थियो। त्यसैले अब म त्यस्ता परम भागवत भक्त विदुरजी र मैत्रेयजीको संवाद हजुरलाई म श्रवण गराउँछु। विदुरजी कस्तो भक्त हुनुहुन्थ्यो? जुन घरमा भगवानलाई बोलाइएको पनि थिएन, विदुरजीले भगवानलाई बोलाउनु भएको थिएन। विदुरजीको मनमा लागिरहन्थ्यो। हुन त धेरै लामो समयदेखि उहाँहरू तपस्या गरिरहनु भएको थियो, व्रत बसिरहनु भएको थियो, भगवानको एक झलक दर्शन प्राप्त गर्नु पाए हुन्थ्यो भन्ने आशामा लामो समय भयो बिताएको पति पत्नी दुवैले। अब उहाँहरूको मनमा छैन कि भगवान हामी जस्ताको घरमा पनि आउनुहुन्छ भन्ने उहाँहरूको मनमा थिएन। विदुरजीको हृदयमा उहाँहरूको त सानो झुपडी थियो, बिहान खायो बेलुका खाने अन्न थिएन, अत्यन्त जसोतसो उहाँहरूको जीवन चलिरहेको थियो। उहाँको मनमा भगवान आउनुहुन्छ भन्ने थिएन, तर भगवान बिना निमन्त्रणा नबोलाइकन पनि विदुरजीको घरमा जानुभएको थियो। एकचोटि जुन भगवान पहिला आउनुभयो, दुर्योधनले त्यतिखेर यति भव्य व्यवस्था गरेका थिए, कृष्णलाई आफ्नो पक्षमा पार्नुपर्छ युद्धमा भनेर उनले एउटा दरबार नै पुरै भगवानका लागि भनेर बुकिङ गराएका थिए र अत्यन्त महँगा महँगा खानेकुराहरू तयार गराएका थिए, ओछ्यान पनि त्यस्तै किसिमका तयार गराएका थिए भगवानको स्वागतका लागि। तर भगवान श्रीकृष्णले ती दुर्योधनको त्यो सेवालाई स्वीकार गर्ने भगवानको मनस्थिति थिएन। र एकचोटि जब बसिरहनु भएको थियो लाइनमा, भगवान अगाडि आउनुभयो स्वागतका लागि भनेर सारा तयारी भयो र विदुरजीको पत्नीको मनमा एउटा मात्रै आशा के थियो भने एकचोटि भगवानको आँखा ममाथि परिदिए हुन्थ्यो, एकचोटि मलाई हेरिदिए मात्रै हुन्थ्यो, बास उहाँको यति चाहना थियो। भगवानले मुसुक्क हेरेर हाँसिदिनु भयो विदुरजीको पत्नीलाई। त्यतिखेरै भगवानले सङ्केत त गरिसक्नु भएको थियो, भरे सुत्नका लागि म हजुरकै घरमा आउनेछु, बस्नका लागि हजुरकै घरमा आउनेछु भनेर भगवानले सङ्केत गर्नुभएको थियो। तर उहाँले त्यो सङ्केत बुझ्नु भएन, घरमा जानुभयो। घरमा गएर अत्यन्त खुसी हुनुभयो, आज भगवानले मलाई हेर्नुभयो, मैले भगवानलाई देखेँ, भगवानले मलाई देख्नुभयो। भक्तको भगवानसँग कुनै पनि त्यति ठुलो आग्रह हुँदैन। भगवानको सुन्दर कोमल कृपा दृष्टि पऱ्यो भने भक्तलाई त्यतिमै जीवन जिउने सबभन्दा ठुलो शक्ति प्राप्त हुन्छ, तागत प्राप्त हुन्छ। र अब विदुरजी र विदुरानी बेलुका घरमा बसेर भगवानको चर्चा गरिरहनु भएको थियो। त्यो घरमा सधैँभरि भगवानको चर्चा हुन्थ्यो। धेरै वर्ष अगाडिदेखिको यो उहाँहरूको नियम हो, उहाँहरूको नित्य कर्म हो। जतिखेर पनि भगवानकै चर्चा हुन्थे त्यो कुटीमा। अनि बेलुका भगवान त ढोका ढ्याक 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 गर्दै जानुभयो। अनि होइन को आयो घरमा यति राति भनेर विदुरजीले गएर यसो ढोका खोलेर हेर्दाखेरि त उहाँ छाँगोबाट खसे जस्तो हुनुभयो, बिहुल हुनुभयो। भगवानलाई यसरी आएको देख्दा हामीले त कल्पना पनि थिएन हजुर हाम्रो घरमा आउनुहुन्छ भन्ने। हे भगवान, आज ज्यादै धन्य भएका छौँ हामीहरू हजुरको दर्शन प्राप्त गरेर। यो सारा अखिल ब्रह्माण्ड नायक हजुरको दर्शन प्राप्त गरेर हामी यति कृतार्थ भएका छौँ, धन्य धन्य भएका छौँ। अनि विदुरानीले उतापट्टि भगवानका लागि सबै चकटी सकटी बस्ने व्यवस्था गर्नुभयो। अनि उहाँ पनि बिहुल हुनुभएको छ, कुनै होस छैन। भगवान जानुभयो, घरभित्र प्रवेश गर्नुभयो। अनि खानेकुरा दिने कुरा पनि केही थिएन, केरा रहेछ अलिकति। अनि त्यो केरालाई उधार्नुभयो। केरा उधारेर त्यो जो बोक्रा बोक्रा थियो त्यो थालमा राख्नुभयो। जो केराको भित्री भाग छ त्यो चाहिँ झिक लगेर गाईलाई हालिदिनु भयो। उहाँको कुनै होस छैन। भगवान आएको खुसीमा यसरी शरीरमा कुनै पनि सुध छैन, शरीरमा कुनै बुझ छैन, यस्तो किसिमको विचित्र दशा भक्तिको प्राप्त गर्नुभयो। भगवानलाई लगेर केराको बोक्रा खान दिनुभयो। त्यसपछि केरा चाहिँ लगेर गाईलाई लगेर खान दिनुभयो। त्यही बोक्रा पनि भगवानले अमृत मानेर खानुभएको थियो। जुन विदुरजीलाई यसरी स्वीकार गर्नुभएको थियो भगवानले, बिना निमन्त्रणा नै पौरवेन्द्र गृहं हित्वा प्रविवेशात्मसात् कृतम्। यसरी भगवानले आत्मसात गर्नुभएको थियो यी विदुरजीलाई। यति महान भक्त हुनुहुन्थ्यो। अब यति ठुला भक्तहरूको बीचमा भएको संवाद कुनै सानो प्रयोजनलाई लिएर त अवश्य पनि भएनन् होला। यो संवाद कसरी भयो, कहाँ भयो, यो विस्तारपूर्वक म जान्न चाहन्छु। नयल पार्थोदयस्तस्य विदुरस्यामलात्मनः तस्मिन् वरीयसी प्रश्न साधुवादोपबृंहितः। त्यो श्रेष्ठ प्रश्नमा त ठुला ठुला साधुहरूले पनि त्यो प्रश्नलाई आदर गर्नुभएको थियो। सबैले आहा धन्य छन् विदुरजीका प्रश्नहरू, धन्य छन् ती मैत्रेयजीका उत्तरहरू भनेर ठुला ठुला साधुहरूले पनि यसको शोभालाई अझै बढाइदिनु भएको थियो। यति सुन्दर संवाद भएका थिए। अब म त्यो प्रश्न बीच प्रसङ्ग सुन्न चाहन्छु। यो कसरी भयो, विदुरजीले घर किन छोड्नुभयो, विदुरजीले यी कौरवहरूलाई छोडेर त्यहाँ जानुको कारण के हो, म यो जान्न चाहन्छु। किनभने विदुरजी त ज्यादै ठुलो भक्त पनि हुनुहुन्थ्यो, ज्ञानी पनि हुनुहुन्थ्यो। स एवं ऋषिवर्योऽयं पृष्टो राज्ञा परीक्षिता प्रत्याहतं सुबहुवित् प्रीतात्मा श्रूयतामिति। हजुरहरूलाई ज्यादै जिज्ञासा भएको छ, हे शौनकादि महर्षिहरू सुन्नुहोस्, म हजुरलाई बताउँछु यो प्रसङ्ग भनेर सुतजीले शौनक महर्षिलाई सुनाइरहनु भएको छ यो कथा। श्री शुकौवाच। जब यी धृतराष्ट्रले आफ्ना ती दुष्ट भएका अधर्मको मार्गमा लागेका पुत्रहरूको समर्थन गरे, यदा तु राजा ससुतान साधुन पुष्णन्न धर्मेण विनष्ट दृष्टिः भ्रातुर्यविष्ठस्य सुतान विबन्धुन प्रवेश्य लाक्षा भवने ददाह। र पाण्डवहरूको विपक्षी भएका र दुष्ट भए पनि आफ्नो छोरोको पक्षधर भएका यी धृतराष्ट्रले जब गलत कर्ममा लागेका, गलत क्रियामा लागेका पुत्रहरूलाई तिमीहरूले गलत गर्दैछौ भनेर कहिल्यै पनि भन्ने आँट गरेनन् र उनीहरूको पक्ष पोषण गरिरहे र जसको प्रभावले उनको बुद्धि नष्ट भयो। केवल आँखा दुईटा नदेख्ने मात्रै होइन, धृतराष्ट्रको ज्ञान चक्षु पनि बन्द भयो र उनको पुण्य पनि नष्ट भयो। यदि मनुष्यले अधर्मको समर्थन गर्छ भने पनि विवेक नष्ट हुन्छ, मनुष्यको भक्ति नष्ट हुन्छ। अधर्मपूर्वक यसरी आफ्ना पुत्रहरूलाई पक्ष पोषण गरेका हुनाले विनष्ट दृष्टि भन्ने यहाँ पद आएको छ। उनको भित्री अन्तर्दृष्टि नष्ट भयो, विनष्ट दृष्टि। जब अन्तर्दृष्टि नष्ट हुन्छ त्यसपछि मनुष्यलाई भगवानतिरको ज्ञान, पारमार्थिक चेतना यो सबै लुप्त भएर जान्छ र आफूलाई संसारी ठान्छ, यही शरीरभन्दा पर केही पनि छैन, कसले देखो नर्क, कसले देखो स्वर्ग, यही जे देखिएको छ त्यही सत्य हो, मरेपछि डुमै राजा गोविन्द भगवान की। यस्तो बुद्धिको उदय हुन्छ अधर्मको सेवन गर्नाले। अब धर्मको सेवन गर्नाले मनुष्यको अन्तर्दृष्टि खुल्छन्, भित्री चेतना जागृत हुन्छन्। अनि उनले जब आफ्नो भाइको छोराहरूलाई लाक्षा भवनमा, लाक्षा गृहमा राखेर जलाउने जस्तो, जलाएर समाप्त गर्ने जस्तो यस्ता यस्ता षड्यन्त्र पनि बुन्न थाले। अधर्मको प्रभावले गर्दा विवेक नष्ट भएको हुनाले। यदा सभायाम कुरुदेव देव्या केशाभिमर्शं सुतकर्म गर्ह्यं न वारयामास नृपस्नुसाया स्वस्त्रैर्हरन्त्या कुचकुङ्कुमानि। र उनले जुन विवाहित नारी हुनुहुन्थ्यो द्रौपदीजी, आफ्नी बुहारी हुनुहुन्थ्यो, उहाँको केस पक्रिँदाखेरि त्यसरी सभामा भारी बेइज्जत गर्दाखेरि पनि यो तिमीहरूले निन्दनीय कर्म गर्दैछौ भनेर पनि भन्ने आँट गरेनन् छोराहरूलाई। दुशासनहरू त उनको अधीनमा थिए, दुर्योधन उनको अधीनमा थिए र यस्तो निन्दनीय काम गर्दाखेरि पनि यो भुल गर्दैछौ बाबु हो भनेर सम्झाउने काम गरेनन् धृतराष्ट्रले। र यसरी अधर्मपूर्वक सत्यलाई अपलाप गरेको हुनाले, ती धर्मको मार्गमा हिँडेका पाण्डवहरूलाई यसरी दुःख दिएका हुनाले यिनको वंश कुनै पनि बचेन। जसले अधर्मसँग मित्रता गर्छ, जसले धर्मको साथ छोड्छ भने त्यसको परिणाम भोलि एउटा बीज पनि नरहने गरी सारा वंश विनाश हुन्छन्, केही पनि बाँकी रहँदैनन्, बाँकी बस्दैनन्, बच्दैनन्, यिनको केही पनि रहेन। र एक दिनको कुरा हो, विदुरजीलाई सल्लाह, विदुरजी त सल्लाह पनि दिनुहुन्थ्यो, राम्रो सल्लाहकार हुनुहुन्थ्यो धृतराष्ट्रको। अनि विदुरजी हुनु भएन भने पनि बडो चिन्ता हुन्थ्यो धृतराष्ट्रलाई, यी विदुरले जसको पक्षमा गएर बोल्छन् यी त धेरै ज्ञानी छन्, यी विदुरलाई चाहिँ सधैँभरि आफ्नै पक्षमा राखिरहनुपर्छ भन्ने पनि उनको विचार थियो। विदुरप्रति साह्रै प्रभावित थिए धृतराष्ट्र। र एक दिनको कुरा हो, जब बोलाए र बोलाउँदाखेरि विदुरजीले भन्नुभएको थियो, यतिखेर भगवान श्रीकृष्ण जो शान्ति प्रस्ताव लिएर शान्ति दूत बनेर जो आउँदै हुनुहुन्छ, जे भन्नुहुन्छ यसलाई सहर्ष स्वीकार गर्नमा नै हजुरहरूको भलो छ, कल्याण छ भनेर यसरी उहाँले सम्झाउनुभयो। यो कुरालाई पुण्य नष्ट भइसकेका हुनाले, सद्भाग्य नष्ट भएका हुनाले उहाँले स्वीकार गर्न सक्नु भएन धृतराष्ट्रले। क्षत पुण्यले सह भन्ने शब्द यहाँ आएको छ। पुण्य नष्ट भएको हुनाले, पुण्य बाँकी नभएको हुनाले भगवान श्रीकृष्णका वेद तुल्य अमृत तुल्य वचनलाई पनि उनले अमूल्य भनेर मानेनन्, महत्त्व दिएर ठानेनन्। अब भगवानका भक्तका लागि गीताभन्दा ठुलो ज्ञान संसारमा केही पनि छैन, तर अभक्त लागि गीता नै सुनाए पनि के गर्नु, भागवतै सुनाए पनि के गर्नु, भगवान विष्णु नै आएर उपदेश गरे पनि केही हुनेवाला छैन। बन्नेका लागि, बिग्रिन चाहनेका लागि जोसँग पुण्य छैन, जसको हृदय शुद्ध छैन, ब्रह्माजी नै आएर उपदेश गरेर भागवत सुनाए नि केही हुनेवाला छैन, शिवजी नै आएर सुनाए नि केही हुनेवाला छैन, भगवान विष्णु नै आए पनि बिग्रेको मनुष्यलाई बचाउन ज्यादै, बनाउन ज्यादै कठिन छ। भगवान आफैले नै सबै थोकको सृष्टि गर्नुभयो रे, मूर्खको चाहिँ बिर्सिनु भयो रे औषधि बनाउन। त्यसैले मूर्खको संसारमा औषधि छैन। अब मूर्ख भयो एकचोटि भने त्यो मनुष्य नष्ट हुन्छ, समाप्त हुन्छ। यसरी उहाँले यति दिव्य उपदेश गर्नुभएको छ। जसलाई बोलाइएको थियो विदुरजीलाई, उहाँ आउनुभयो। जुन विचारहरूलाई सारा नीतिशास्त्रका निपुण नीतिज्ञहरूले सबैले उत्तम विदुर नीति भनेर भन्दछन्, जुन कुरा उहाँले उपदेश गर्नुभएको थियो धृतराष्ट्रलाई, तर धृतराष्ट्रको बुद्धि फर्किएन, धृतराष्ट्रको बुद्धि बनेन। यन्मन्त्रिणो वैदुरिकं वदन्ति। उहाँले भन्नुभयो युधिष्ठिरको राज्य फिर्ता गरिदिनुहोस्, यसैमा हजुरहरूको हित छ, हजुरहरूको कल्याण छ भनिदिनु भएको थियो। र हजुरको कारणले गर्दा ती ज्यादै हजुरको अपराधले, हजुरहरूको पापले गर्दा ठुलो कष्टलाई सहिरहेका छन्, दुःखलाई सहिरहेका छन् ती पाण्डवहरूले। त्यसैले अब हजुरले यो जुन पाण्डवहरूको भागमा आएको जति राज्य छ, जति भाग छ, त्यसलाई प्रदान गर्नुहोस् भनेर यसरी सम्झाउनु भएको थियो। दुर्योधनले यो कुरा सुने र दुर्योधनले सुनेपछि यो त हाम्रो घरमा बसेर शत्रुको पक्ष लिनेवाला यो हाम्रो घरमा बस्न योग्य छैन भनेर विदुरजीलाई जथाभावी बोल्न थाले र आदेश दिए, यसको सास मात्रै बाँकी राखेर यहाँबाट यसलाई गलहत्याइदिनु, निकालिदिनु भनेर उनले यस्तो आदेश दिए। तर त्यो आदेश दिने बित्तिकै त्यो दुर्योधनले गल हत्याउन भन्दा अगाडि नै विदुरजीले घर छोडिदिनु भयो, आनन्दसँग घर छोडिदिनु भयो। भगवानको मायालाई कसैले पनि बुझ्न सक्दैन। भगवानले के गराउन चाहनु भएको छ त्यो कुरालाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। विदुरजीले त चाहनु भएको थियो, अब घनघोर परिस्थिति निम्तिनेवाला छ, त्यो परिस्थिति नआओस् भनेर पहिला नै उहाँले सारा सम्झाइ बुझाइ गर्नुभयो। उहाँले बाट केही पनि लागेन, सक्नु भएन र भगवानको माया ज्यादै शक्तिशाली छ भन्ने कुरा विचार गरेर उहाँ आफै घर छोडेर जानुभयो। अब विदुरजी जस्ता भक्तहरू जानुहुन्छ कहाँ? जहाँ भगवानका पवित्र तीर्थ छन् त्यहीँ जानुभयो विदुरजी। गाम पर्यटन मेध्य विविक्त वृत्ति सदा प्लुतोधा शयनो वधूतः अलक्षित स्वैरवधूत वेशो व्रतानि चेरे हरितोषणानि। यस्ता सुन्दर उहाँले व्रत गर्नुभयो, हरितोषणानि, भगवानलाई प्रसन्न गराउने गाम पर्यटन पृथ्वीमा त्यागपूर्वक पवित्र भावनालाई लिएर विचरण गर्नुभयो। सधैँभरि जलमा स्नान गर्नुहुन्थ्यो, तीर्थमा गएपछि स्नान गर्नुहुन्थ्यो। सुत्नलाई कहिल्यै पनि सजिलो ओछ्यान खोज्नु भएन विदुरजीले। जहाँ निद्रा आउँछ त्यहीँ निद्रा आउनेलाई कुनै सजिलो सुख सुविधा चाहिँदैन, सदा प्लुतोधः भुइँमा सुत्नुहुन्थ्यो र अवधूतको जस्तो वेश बनाएर अलक्षित कसैले मलाई नचिनुन्, कसैले मलाई नजानुन्, मेरो वास्तविकतालाई कसैले थाहा नपाउन्। किनभने भगवानको भक्तहरूको एउटा इच्छा हुन्छ, एउटा भित्री उहाँहरूको चाहना हुन्छ, म भक्त हुँ भनेर संसारमा कसैले पनि नचिनुन्। एकजना भक्त हुनुहुँदो रहेछ, काम गर्नुहुन्थ्यो अफिसमा, सरकारी अफिसमा काम गर्ने, अनि बिहानै उठ्नुहुन्थ्यो, भगवानको तिलक लाउने, ठुलो तिलक लगाउने, बिहान पूजा गरुन्जेल अफिस नजाउन्जेलसम्म भोजन गरिसकेपछि अफिस जाने बेलामा त्यो तिलक सलक्क पुस्ने अनि अफिस जाने। सधैँभरि उहाँको लामो समय त्यसरी बित्यो। अनि एक दिन हाकिमले थाहा पाएछन्, अनि तपाईँले यो निधारको टिका पुछेर आउनुहुन्छ अरे अफिस आउने बेलामा, यो चाहिँ किन गर्नुभएको यसो भनेर सोध्नु भएको। उहाँले उत्तर दिनुभयो अरे, अब यदि हजुरले मलाई थाहा पाउनुभयो भने यो त भगवानको भक्त छ, यसलाई त धेरै काम अराउनु पनि हुँदैन भनेर सुविधा मैले पाउँछु। म चाहन्छु मेरो भगवानको भक्तिको नाम जोडेर कुनै पनि सुविधा म नलिउँ, कुनै पनि सेवा म नलिउँ, मलाई यो रूपमा नचिन्नुहोस् कसैले पनि भनेर म तिलक पुछेर आउने गर्छु भनेर उहाँले यसरी बताउनु भएको थियो।
वास्तविक भक्तलाई देखाउने इच्छा हुँदैन। त्यो त सबभन्दा गोपनीय धन। कसैको हातमा कसैले सुन दिए भने, पैसा दिए भने हत्त न पत्त लगाएर झोलाभित्र राखिहाल्छन्। त्यो मान्छेलाई त्यसमा महत्त्व बुद्धि छ, यो नभइकन मेरो केही पनि चल्दैन भन्ने बुद्धि छ। अब ठिक त्यसै गरी त्योभन्दा करोडौँ अरबौँ गुणा महत्त्ववाला महँगो त्यो भगवानको भक्ति पाएपछि अब मसँग भक्ति छ भनेर भन्दै कोही हिँड्छ? कसैले पनि हिँड्दैनन्। त्यसलाई त अन्तर हृदयमा लुकाउन चाहन्छन्, त्यो देखाउन चाहँदैनन्, प्रकट गराउन चाहँदैनन्। यसरी अलक्षित भनेको कसैले पनि मलाई भगवानको भक्त हो यो भनेर नचिनुन् भन्ने यस्तो भावना लिएर स्वतन्त्रतापूर्वक अवधूतको वेश बनाएर व्रतानि चेरे हरितोषणानि, उहाँले यस्तो व्रत गर्नुभयो, भगवानलाई खुसी गराउने व्रत गर्नुभयो। भगवान अन्तर्यामी हुनुहुन्छ, हाम्रो हृदयको यथार्थता भगवानलाई केही भन्नु पर्दैन, सबै जान्नुभएको छ, जान्नुहुन्छ। त्यसैले भगवानलाई देखाएको मन पर्दैन। इत्थं व्रजन् भारतमेव वर्षं कालेन यावद् गतवान् प्रभासं तावत् छसास क्षितिमेकचक्राम एकातपत्रम अजितेन पार्थ। त्यतिखेर उहाँ जब प्रभास क्षेत्रमा पुग्नु भएको थियो, प्रभास क्षेत्र भनेको जो सोमनाथ मन्दिर नजिकै छन्, द्वारकाबाट लगभग 150-200 किलोमिटरको अन्तरमा पर्छन्, 200-300 किलोमिटरको। उहाँ त्यहाँ जानुभयो प्रभास क्षेत्रमा र त्यहाँ पुगेर उहाँले यतिखेर राजा युधिष्ठिरले शासन गर्नुभएको छ भन्ने कुरा थाहा पाउनुभयो र महाभारतको भयङ्कर युद्ध भयो, सबै आफ्ना बन्धुबान्धवहरू सबै नष्ट भएछन् भन्ने कुरा पनि उहाँले थाहा पाउनुभयो। उहाँ त्यहाँ बस्नुभएको थिएन। अब सबै समाप्त भएको, सबै दुर्गतिमा गएको के हेर्नु भनेरै जानुभएको हो। उहाँ त उहाँकोले दिएको अर्तीलाई जब मान्नु भएन ती धृतराष्ट्रले, उहाँको त मनमा पहिला नै थियो अब यी सबै विनष्ट हुनेवाला छन्। जो धर्मलाई द्वेष गर्छन्, अच्युत भगवान श्रीकृष्णलाई जो द्वेष गर्छन्, धर्मको मार्गमा लागेका व्यक्तिलाई जो द्वेष गर्छन्, तिनको लामो समयसम्म आयु हुँदैन, चाँडै नष्ट हुन्छन्। भगवानले एक सप्तम स्कन्धमा त्यही नै बताउनु भएको छ। र यसरी उहाँ जानुभयो, त्यहाँ पुग्नुभयो, त्यहाँ पुगेर यो कुरा थाहा पाउनुभयो र फेरि घुम्दै घुम्दै उहाँ आउनुभयो वृन्दावनमा। वृन्दावन आउने बित्तिकै उहाँको भेट भयो उद्धवजीसँग। उद्धवजीसँग सुन्दर संवाद गर्नुभएको छ, सत्सङ्ग गर्नुभएको छ विदुरजीले। अनि सबैको सन्चो बिसन्चो सोध्नुभयो। त्यसपछि वृन्दावनका भगवानका परम पावन कृष्ण र बलरामजीको खबरहरू सबै सुन्नुभयो, सोध्नुभयो उद्धवजीसँग। अब उद्धवजीसँग गएर यसरी सोधेपछि उहाँले भन्नुभयो, उद्धवजीलाई त भगवानले अन्तिममा दिव्य ज्ञान दिएर जानुभएको थियो, अब मलाई त्यो ज्ञान हजुरले प्रदान गर्नुहोस् भनेर जब निवेदन गर्नुभएको थियो विदुरजीले, हजुरलाई यो ज्ञान मैत्रेय ऋषिले प्रदान गर्नुहुन्छ, भगवानको त्यस्तै आज्ञा छ, हजुर हरिद्वार जानुपर्छ यो ज्ञान लिनका लागि भनेर उद्धवजीले सङ्केत गर्नुभयो। उहाँले त्योभन्दा पहिला भगवानका सुन्दर सत्सङ्ग गर्नुभएको छ। सुरुमा प्रश्न गर्नुभयो उद्धवजीलाई, उद्धवजीले बोल्न सक्नु भएन। पृष्ठो वार्तां प्रति ब्रूयात् भर्तुः पादावनुस्मरन् समुहूर्तम् अभूत्तुष्णीं कृष्णाङ्घ्रि सुधया भृशम। भगवानको चरणारविन्दको अमृत तुल्य भक्तिको स्मरणले गर्दा, आफ्नो स्वामीको तीव्र स्मरणले गर्दा उहाँ एक क्षण शान्त हुनुभयो, बोल्न सक्नु भएन, उहाँको वाणी उत्पन्न भएनन्, वाणी फुरेनन्। तीव्रेण भक्तियोगेन निमग्न साधु निर्वृतः। तीव्र भक्तियोगले गर्दा उहाँ आनन्दमा निमग्न हुनुभयो, कुनै वाणी निक्लेनन्। एकछिनपछि शरीर पनि पूर्ण रोमाञ्चित भएका छन्, पुलकित भएका छन्। आँखा खोलेर अब बिस्तारै जब भगवान हृदयबाट अलि पर हुनुभयो अनि वाणी निक्लियो। भगवान जब पूर्ण रूपमा हृदयमा प्रकट हुनुहुन्छ, कसैले पनि भगवानका विषयमा बोल्न सक्दैनन्। त्यो विषयलाई शब्दले व्यक्त गर्न सकिँदैन, शब्दमा अटाउँदैनन् त्यो आनन्द भगवानको स्वरूप। त्यसैले भगवानै अलि पछि हटिदिनु भयो, अब वाणी निक्लिए। के भन्न थाल्नुभयो?
जब कृष्णरूपी सूर्य अस्तायो, यो संसारबाट कृष्णरूपी सूर्य जब अस्तायो, त्यसपछि यो संसारमा मङ्गल भन्ने कुरा पनि हराएर गयो। गिर्ने स्वजगरेण, जब मनुष्यको हृदयमा भगवान रहनुहुन्न तब मनुष्यका मङ्गलहरू सबै नष्ट हुन्छन्, अमङ्गल मात्रै बाँकी रहन्छन्। किनकि मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतनो हरि। मङ्गलको आयतन घर, मङ्गल बस्ने ठाउँ नै भगवान हुनुहुन्छ र भगवानले छोडिदिनु भयो भने मनुष्यमा मङ्गल भन्ने कुरा पनि रहँदैन। त्यसैले हे विदुरजी, दुर्भगो बतलोकोयम, यो लोक ज्यादै दुर्भाग्यले युक्त छ। किनभने जुन भगवान यदुवंशमा प्रकट भएर आउनुभयो, यी यदुवंशमा प्रकट भएर आउँदाखेरि पनि जसरी मीना इव उडुपम, त्यो माथि डुङ्गा तरिरहेको छ नदीमा, समुद्रमा, त्यो डुङ्गालाई माछाले चिन्न नसके जस्तै गरी यी यदुवंश रूपी यो माछाहरूको भिडमा कृष्णरूपी संसारलाई तार्नेवाला जहाज हुँदाहुँदै पनि चिन्न सकेनन् कसैले पनि। किं नुनः कुशलं ब्रूय दुर्भगो बत लोकोऽयं यदभो नितरामपि एसं वसन्तो न विदुर हरिं मीना इभो डुपम। यसरी यदि मनुष्यहरूले भगवानका विषयमा सत्सङ्ग गरेर हृदय निर्मल बनाएका छैनन् भने, हृदय पवित्र भएको छैन भने भगवान अगाडि देखिए पनि भगवानको मूल्य थाहा हुँदैन, भगवानलाई चिनिँदैन, भगवानलाई जानिँदैन। त्यसैले यी यदुवंशीहरू जति थिए यी सबै अभागी हुन्। जुन कुलमा पूर्ण ब्रह्म परमात्मा सर्वतन्त्र स्वतन्त्र सारा चराचर जगतको अधिष्ठान भगवान पूर्ण ब्रह्म अवतरित हुनुभएको छ र पनि हाम्रो छोरा हुन्, हाम्रा काका हुन्, हाम्रा भतिज हुन् भन्ने बुद्धि गरे भगवानलाई भगवानको रूपमा जानेनन्, भगवानलाई भगवानको रूपमा चिनेनन्। त्यसैले यो सारा भगवानको मायाले स्पृष्ट भएको, मायाले व्याप्त भएको यो संसारमा निरन्तर भ्रमण गरिरहने, यो संसार चक्रमा घुमिरहने जीवहरूले भगवानलाई कहिल्यै पनि जान्न सक्दैनन्, कहिल्यै पनि बुझ्न सक्दैनन्। विषयतिर बुद्धिलाई फसाएका हुनाले, गलत दिशातिर बुद्धि लगाएका हुनाले यी मनुष्यहरू सधैँ संसारमा ठगिन्छन्। मनुष्य शरीर पाएर पनि यदि भगवानको चिन्तन गरेर त्यो परमात्मालाई जान्न सकेनन् भने त्यो ज्यादै ठुलो दुर्भाग्य हुन्छ। हे विदुरजी, भगवानका लीलाहरू सम्झिन्छु म। सारा संसारलाई मोहित गर्ने भगवानका लीलाहरू छन्। यन्मर्त्य लीलौ पयुकं स्वयोग माया बलं दर्शयता गृहीतं विस्मापनं स्वस्य च सौभगर्धे परम पदं भूषण भूषणाङ्गम। हे विदुरजी, भगवानले सारा तिनै लोकको सौन्दर्यलाई विस्मित गराउनेवाला।